ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा हजुर सबैजनालाई जय मसीह, अ भेरी गुड मर्निङ। र आज 3 तारिक जुन 2024 फेरि पनि तपाईँहरूसँग सानो डिभोसनलाई सेयर गर्ने मौका पाइरहेको छु र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र सोसियल मिडियाद्वारा पनि आज हामी परमेश्वरको महिमा गर्न सक्छौँ। र अब हामी निरन्तरतामा मर्निङ डिभोसनलाई फेरि पनि सुचारू रूपमा आज हामी ल्याउने हामीले चेष्टा गरिरहेको छौँ अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सुन्दर मौका अनि सुन्दर समयको लागि है। हालैमा म दार्जिलिङमा घरमा आएको छु र म घरबाट तपाईँहरूसँग केही कुराहरू सेयर गर्न लागिरहेको छु। तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि आज म फेरि पनि तपाईँहरूको समक्षमा आउने मौका मैले पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विगत दिनहरूमा जुन चाहिँ कुराहरू मेरो जीवनमा भयो ती घटनाहरू को सन्दर्भमा चाहिँ मैले एउटा कुरा चाहिँ परमेश्वरलाई मैले भनिरहेको थिएँ, प्रभु म तपाईँलाई चाहिँ कसरी चाहिँ खुसी तुल्याउन सक्छु, म तपाईँलाई कसरी प्रसन्न तुल्याउन सक्छु। मेरो जीवनमा चाहिँ एउटै कुरा प्रश्न ती दिनहरूमा थियो अनि अहिले पनि छ, प्रभु म तपाईँलाई कसरी प्रसन्न तुल्याउन सक्छु। अनि यी दिनहरूमा मैले धेरैवटा कुराहरूलाई मैले एनालाइज गरिरहेको थिएँ। आफ्नो जीवनमा मैले धेरैवटा कुराहरूलाई मैले जान्ने मौका पाएँ, प्रभुलाई अझै नजदिक तरिकाले मैले जान्ने मौका पाएँ। अनि ती कुराहरूमा सन्दर्भ, त्यही कुराहरूको सन्दर्भमा आज म तपाईँहरूलाई सानो डिभोसन सेयर गर्न लागिरहेको छु है। अनि कोही कोही बेला आज हामी एज अ विश्वासी, एज अ क्रिस्चियन, एज अ विश्वासी भएपछि हामीले कसरी चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दै गर्दाखेरि प्रिय हो, हामीले धेरैचोटि हामीबाट हामीले धेरैवटा कोसिस गर्दो रहेछौँ। हाम्रो शारीरिक तौरमा हाम्रो दिमागहरू हामी लगाउँछौँ, हाम्रो बुद्धि हाम्रो ज्ञानलाई लगाएर हामी परमेश्वरलाई खुसी तुल्याउने कोसिस गरिरहेको हुन्छौँ। एउटा राम्रो जीवन बिताउँछु, अबदेखि अब नखाने कुराहरू खाँदिनँ, अब झुट बोल्दिनँ, पाप गर्दिनँ, अब मेरो के अरे जीवनलाई म राम्रोसँग बिताउँछु, प्रार्थना गर्छु भनेर आज हामी कोसिस गरिरहेको हुन्छौँ। फेरि एक दुई दिन बादमा त्यस्तै हुन्छ है। एक दुई दिन बादमा हामी राम्रो हुन्छौँ, एक दुई दिन बादमा फेरि पनि हामी बढ्छौँ र हाम्रो त्यो ग्राफको लेभल हुन्छ नि, हाम्रो लेभल चाहिँ घरि बढ्छ घरि घट्छ है, आज त्यस्तो भइरहेको हुन्छ। र कसरी चाहिँ आज हामी होल हार्टेडली चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ भनेर भन्दै गर्दाखेरि आज बाइबलमा धेरैवटा यस्ता कुराहरू छन् जुन चाहिँ कुराहरूले चाहिँ आज परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू गर्दछ। तर सिम्पल तरिकाले आज प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यूहन्ना 6:29 उहाँले यसरी भन्नुभएको रहेछ। येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। अनि सिम्पल तरिकाले प्रभुले आज आफ्नो चेलाहरूलाई मात्रै होइन, त्यहाँनिर भएको सदुकी अनि फारिसीहरूलाई पनि, अनि त्यहाँ भएको आज अयहुदी अनि यहुदीहरूलाई पनि प्रभुले एउटै कुरो भन्नुभएको थियो, तिमीहरूले एउटा काम गर नि त, यदि तिमीहरूले परमेश्वरलाई खुसी पार्न सक्छौ भन्दाखेरि तिमीले एउटै कुरा गर, उहाँले पठाउनु भएको पुत्रमाथि विश्वास गर। एउटै कुरा चाहिँ गर्नु पर्दो रहेछ, होल हार्टेडली प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने। जसले चाहिँ परमेश्वरलाई आज के अरे परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ मेरो लागि आउनुभयो, मेरो लागि क्रुसमा चढ्नुभयो है, अनि मेरो लागि मर्नुभयो र मेरो सबै पापहरू धुनुभयो र उहाँ मर्नुभएपछि 3 दिन बादमा फेरि पनि उहाँ पुनरुत्थान हुनुभयो अनि उहाँ स्वर्ग जानुभएको छ र उहाँ मलाई लिनु आउनुहुनेछ भन्ने पक्का विश्वास गर्छ। आज त्यो कुरोले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदो रहेछ भन्ने कुरालाई। अनि हिब्रू 11:6 भनेअनुसार विश्वास बिना चाहिँ आज परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर हिब्रू 11:6 भन्दछ। अनि किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर हिब्रूको लेखकले भन्छ। भनेपछि उहाँ आउनुभयो, मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँ स्वर्ग जानुभएको छ र फेरि पनि आउनुहुनेछ भन्ने कुरा पक्का विश्वास गर्यो भने चाहिँ आज त्यो मान्छेले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छ। याकूबले भनेको जस्तै कामले होइन, हाम्रो कामले आज हामी कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। हो, आज कतिपय कुराहरू हाम्रो काम गर्दै गर्दाखेरि, मिनिस्ट्रीमा गर्दै गर्दाखेरि राम्रो कर्तव्य आज हाम्रो कर्मले सायद आज हामी केही समय आज हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ, तर त्यो काममा चाहिँ आज मेरो विश्वास छैन भने चाहिँ त्यो कुरोले चाहिँ आज परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन रहेछ। त्यसै कारणले गर्दाखेरि आज एज अ विश्वासी, एज अ क्रिस्चियन, आज जस ईश्वर यीशुको फलोवर भएपछि आज कतिवटा कुराहरू चाहिँ आज हामीले गऱ्यौँ भने चाहिँ हाम्रो विश्वास बढ्दो रहेछ। अनि यी दिनहरूमा मैले धेरैवटा कुरालाई पढिरहेको थिएँ अनि एनालाइज गरिरहेको थिएँ र मैले एक दुईवटा कुराहरू पोइन्ट्सहरू मैले लेखेको थिएँ। तपाईँले हुनसक्छ भने यो कुरालाई नोट गर्न सक्नुहुन्छ। मेरोमा एन्टायर सबै भर्सहरू पढ्ने मेरोमा समय छैन, तर म तपाईँहरूलाई एक दुईवटा स्क्रिप्चर्स दिन्छु, एक दुईवटा भर्स दिन्छु, जुन चाहिँ भर्सहरू पढेर आज तपाईँहरूले आफ्नो विश्वासलाई अनि बढाउन सक्नुहुन्छ अनि त्यो विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउन सक्नुहुन्छ। हुन्छ, म एक दुईवटा भर्स पढ्छु। म एज अ क्रिस्चियन भइसकेपछि चाहिँ अब मैले गर्नुपर्ने कर्तव्य चाहिँ के रहेछ भन्ने कुराहरू है। म एज अ क्रिस्चियन, म एज अ बिलिभर, म एज अ विश्वासी भएपछि मैले पहिलो सुरु गर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेर भन्दाखेरि मर्कुस 11:22 अनि यूहन्ना 14:1 अनुसार अनि जसै हिब्रू 11:6 अनुसार आज हामीले प्रभु येशूमाथि पूर्ण रूपले भरोसा गर्नुपर्दो रहेछ। जब आज हामी उहाँमाथि भरोसा गर्छौँ, हामी हाम्रो विश्वासलाई अटोमेटिकली बढाउने एउटा नेक्स्ट लेभलमा आउँछौँ। पहिलोचोटि है उहाँमाथि भरोसा गर्नुहोस्। अर्को कुरा पहिलो यूहन्ना 5:2 अनि फिलिपी 3:10 अनि 15 अनुसार उहाँलाई प्रेम गर्नुहोस् र उहाँलाई अझ राम्रोसँग चिन्ने कोसिस गर्नुहोस् है। उहाँलाई प्रेम गर्नुहोस्, उहाँलाई अझै राम्रोसँग चिन्ने कोसिस गर्नुहोस्। अटोमेटिकली हाम्रो विश्वासहरू बढ्दै गरेको हुन्छ प्रिय हो। यूहन्ना 4:23 र कलस्सी 3:15 अनुसार उहाँप्रति आभारी हुनुहोस् र उहाँलाई आराधना र प्रशंसा, दैनिक जीवनमा आराधना र प्रशंसा, आराधना र प्रशंसा र उहाँमाथि आभारी भएर जीवन बिताउँदै गर्दाखेरि आज हाम्रो विश्वासलाई आज हामी बढाउन सक्छौँ। रोमी 12:6-8 अनि पहिलो कोरिन्थी 15:58 अनुसार उहाँको सेवा गर्नुहोस्। उहाँलाई जति सक्दो हुन्छ उहाँको राज्यमा सेवा पुर्याउने कोसिस गर्नुहोस् अनि हाम्रो विश्वासलाई आज हामी बढाउन सक्छौँ प्रिय हो। लुका 18:1, रोमी 12:12 अनुसार अनि एफिसी 6:18 अनुसार उहाँलाई निरन्तरतामा प्रार्थना गर्नुहोस्, उहाँसँग प्रार्थनामा जीवन बिताउनुहोस्। एउटा प्रेयर लाइफ आज जब हामी बिताउँछौँ भने हामी हाम्रो विश्वासलाई हामी बढाउन सक्छौँ। रोमी 12:1 अनि हिब्रू 13:21 अनुसार उहाँको इच्छा बमोजिम आज जिउने कोसिस हामी गर्न सक्नुपर्छ। जब हामी उहाँको इच्छा अनुसार जिउने कोसिस गर्छौँ, हाम्रो विश्वासलाई आज हामी बढाउँदै गरेको हुँदो रहेछ प्रिय हो। अनि गलाती 5:16 अनुसार अनि एफिसी 5:18 अनुसार आज हाम्रो जीवनलाई चाहिँ हामीले आत्मिक रूपमा हिँडाउन सक्नु पर्यो। हामी आत्मिक मान्छे अनि एउटा आत्मिकतालाई आज हामी अझै जोड तरिकाले जब आज हामी आज हाम्रो जीवनलाई है, हाम्रो शरीर भन्दाखेरि पनि ज्यादा आज हामी स्पिरिचुअल वेमा आज हाम्रो जीवन हामी बिताउँछौँ, त्यति बेला हाम्रो विश्वासलाई आज हामी बढाउन सक्छौँ। दोस्रो तिमोथी 1:13 अनुसार अनि हिब्रू 13:9 अनुसार सही सिद्धान्तलाई अथवा सही डक्ट्रिनलाई जब हामी पक्रिराख्छौँ अनि विश्वासको लागि जब हामी लड्छौँ, त्यति बेला हाम्रो विश्वास बढ्दै गरेको हुँदो रहेछ प्रिय हो। अनि यूहन्ना 15:27 र प्रेरित 1:8 अनि पहिलो पत्रुस 3:15 अनुसार ख्रीष्टको लागि साक्षी बन्ने एउटा जीवन हामीले बितायौँ भने आज हाम्रो विश्वासलाई आज हामी त्यसै बढाउन सक्छौँ भन्ने कुराहरू म आज तपाईँहरूलाई गर्न चाहन्छु। अनि पहिलो कोरिन्थी 10:31 अनुसार एफिसी 6:7-8 सम्म ख्रीष्टको लागि आज सम्पूर्ण कुराहरू ख्रीष्टको लागि नै गर्ने कोसिस जब हामी गर्छौँ भन्दाखेरि हामी हाम्रो विश्वासलाई आज हामी त्यहाँ पनि बढाउन सक्दो रहेछौँ भन्ने कुराहरूलाई मैले पढिरहेको थिएँ। अनि अन्तमा यूहन्ना 5:39 र कलस्सी 3:16, दोस्रो तिमोथी 2:15 अनुसार उहाँको वचनको भक्ति र अध्ययनमा लगनशील हुँदै जब हामी जान्छौँ, त्यति बेला हाम्रो विश्वासलाई हामी बढाउन सक्दो रहेछौँ प्रिय। आज यी वचनहरू म तपाईँहरूसँग पढ्न सकिरहेको छुइनँ समयको कमीको कारणले गर्दाखेरि। यदि तपाईँले नोट गर्नुभयो र यो कुरालाई अध्ययन गर्नुभयो भने नि आज विश्वास बढ्ने कामहरू आज एउटा विश्वासीले गर्न सक्दो रहेछ प्रिय। जति आज हामी आज यो कुराहरू गर्छौँ, त्यति आज हाम्रो विश्वासलाई बढिरहेको छौँ। अनि हिब्रू 11:6 अनुसार विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, असम्भव छ भनेर हिब्रूको लेखकले भनेको छ, असम्भव, इम्पोसिबल। अनि एउटै कुराले मात्रै आज हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ अनि त्यसको फलिफाप अथवा त्यसको प्रतिफल अथवा त्यसको बेनिफिट आज हामी उठाउन सक्छौँ उहाँमाथि विश्वास गरेर हो। यदि आज हामी आफूले आफूलाई विश्वासी भन्छौँ भने आउनुहोस् प्रिय, आज हाम्रो विश्वासलाई हामी अझै बढाउँदै जाउँ अनि उहाँमाथि बढ्दै जान सकौँ। हुन्छ, आजको दिन तपाईँहरूको आशिषित रहोस्। फेरि पनि नेक्स्ट हप्ता तपाईँहरूसँग भेट्नेछु। जय मसीह।